गाइस, आरामै हुनुहुन्छ हजुरहरू? म पनि एकदमै ठिक छु। त्यो गाइस, आज चाहिँ धेरै दिनपछि म चाहिँ भिडियो बनाउन चाहिँ गइरहेको छु। र चाहिँ गाइस, आज चाहिँ हामी यस्तो ठाउँमा जाँदैछौँ, यस्तो बवाल ठाउँमा जाँदैछौँ। हजुरहरूले चाहिँ थम्बनेल हेरेर चाहिँ तपाईँहरू चाहिँ अन्दाजा गर्न सक्नुहुन्छ। एडभेन्चर हुनेवाला छ आज चाहिँ। मेरो साथीहरू अनि म अनि हामी चाहिँ जाँदैछौँ अरावलीको पहाडमा। उहाँ चाहिँ एकदमै बवाल हुनेवाला छ, एकदमै एडभेन्चर छ। र चाहिँ गाइस, उहाँ चाहिँ एकदमै तालहरू होइन, तालहरू, ढुङ्गाहरू सबै चिज छ। उहाँ चाहिँ हामी जाँदैछौँ। अब केही छिनपछि चाहिँ गाइस म हजुरसँग चाहिँ रोडमा मिल्छु। अनि भिडियो चाहिँ लास्ट तक हेर्न नबिर्सिनु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला कि गाइस। ल, एकदमै मजा आउनेछ, लास्टसम्म चाहिँ हेर्न नबिर्सिनु होला।
Hello guys, good morning. Welcome back to my new vlog. So guys, आरामै हुनुहुन्छ तपाईँहरू? म एकदमै ठिक छु। र गाइस, हामी चाहिँ अहिले फाइनली चाहिँ हामी अब राइडको लागि निस्किसकेका छौँ। हाम्रो साथीहरू चाहिँ एक दुई तिनजना, यहाँ चाहिँ तिनजना, दिपकजी चाहिँ आउँदै हुनुहुन्छ होइन, दिपकजी चाहिँ आउँदै हुनुहुन्छ। अब टक्क हामी चाहिँ मेन रोडमा आइसकेका छौँ। अब चाहिँ दिपकजीलाई हामीले चाहिँ अगाडि गएर टक्क भन्नुपर्दा पेट्रोल पम्पमा गएर पर्खिन्छौँ होइन, एकछिन 10 मिनट लाग्छ अरे। अनि 10 मिनटपछि चाहिँ हामी अनि सुभाष चोकलाई निस्किन्छौँ। सुभाष चोकमा चाहिँ किसान आउने भन्ने कुरा छ है। अनि किसानलाई चाहिँ अलिकति टाइम लाग्छ। हामी निस्किने बेलासम्म किसान आयो भने चाहिँ हामी त्यहाँबाट सँगै लिएर जान्छौँ, अगर आएन भने चाहिँ हामी निस्किन्छौँ र पछाडिबाट हामी चाहिँ अगाडि गइसकेपछि किसानको फोन आयो भने चाहिँ हामी चाहिँ टक्क लोकेसन हालिदिन्छौँ होइन, लोकेसन हालिदिन्छु। अनि हालिदिएपछि चाहिँ फेरि किसान आउँदै गर्छन्। अनि चाहिँ बिल्कुल इन्जोय गर्नुपर्छ है त गाइस। ल, निस्किसकेका छौँ। दिपकजीले चाहिँ सुभाष चोक आउँछु म उतैबाट, सुभाष चोक जाऊ भनेर भन्नुभयो है। अब चाहिँ हामी निस्किँदैछौँ। अलिकति रोड चाहिँ अलिकति भिड छ है। साथीहरू चाहिँ अगाडि गइसके। साथीहरू अगाडि हिँडिसके यार, सुकिसके। घुम्ने भन्ने कुरो भन्दा केटाहरू त फेरि पर्खिन त कुरै लिँदैन नि त भनेको यार। के हो, पछाडि नहेर्ने हो क्या? ल, विक्रम चाहिँ यहाँ छन्। ओए मालिक, जल्दी चलो यार, जल्दी चलो। ल, उता दिपकजी तल्लोबाट आउने रे, यहाँनिर मिल्ने होइन। अब हामी चाहिँ यहाँ आइसकेका छौँ र किसानलाई नै एकचोटि यहाँ फोन गर्छौँ। अगर आउन सक्नु भने चाहिँ यहीँबाट हामीले साथमा लगेर जान्छौँ। अनि आउन सक्दैन भने चाहिँ हामीले पछि गएर चाहिँ लोकेसन हालिदिन्छौँ अगाडि गएर है त। टाइम चाहिँ अलिकति लेट भइसकेको छ, त्यही कारणले गर्दाखेरि टक्क। दिपकजी पनि आइसक्नु भयो है। विक्रम पछाडि, अनि मदन, सागर, दिपक अगाडि, विक्रम पछाडि है त। किसानलाई चाहिँ अझै 10-15 मिनट अझै लाग्छ अरे। हामी चाहिँ अगाडि निस्किसक्यौँ। उहाँ गएर चाहिँ किसानलाई चाहिँ हामी टक्क लगाएर बाटोमा टक्क गएपछि हामीले चाहिँ लोकेसन पठाइदिन्छौँ है त। क्याले? माथिबाट, माथिबाट। माथिबाट जाउँ, एक्सप्रेसबाट। माथिबाट जाउँ। माथिबाट चाँडै हुन्छ, माथिबाट जाउँ, एक्सप्रेसबाट। माथि उता एक्सप्रेस, एक्सप्रेस।